रविमाथि प्रतिशोधपूर्ण तरिकाले रविले भविष्यमा हामी सबैको काल बनेर रवि आउँछन्, यसलाई आजै तलाउनुपर्छ भनेर तलाउनु खोजेको। कालो मोसो दलेर हामी जुत्ताको माला लाउन सक्छौँ, जेल मात्रै
तपाईँ जुत्ताको माला भन्नुहुन्छ या चरणबद्ध तरिकाले मुद्दा थपिँदैछ?
त्यो सक्दैनन्। यिनलाई गृहमन्त्री दिँदैखेरदेखि यिनीसँग षड्यन्त्र सुरु भएर ध्यान दिनुहोस् है। यिनले चालै पाएनन्। राजनीतिको त यिनी कच्चा खेलाडी थिए नि त, यिनी जनतामा पपुलर त भए, तर चुनाव पनि जिते, विश्वास पनि जिते, चुनाव पनि जिते, तर चतुर खेलाडी चाहिँ भएन नि त। किशोर श्रेष्ठ सायद मलाई लाग्छ एउटा पत्रकार हुनुहुन्छ, उनले 2075 सालमै यिनी विरुद्ध नागरिकताको केस उठाउँदाखेरि त्यतिखेरै यिनले यो केस सल्भ गर्नु पर्थ्यो क्या। पासपोर्टको पनि यो पनि 100% डिजाइन हो। रवि लामिछानेलाई अहिले नै आएर, आज आएर उनी यहाँ यो देशमा अनागरिक जुन घोषित भयो नि भएर बसेको आजै मात्रै हो त। उनले कसैलाई पनि बाँकी नराख्ने पक्षमा थिए, किनकि पत्रकारिता हुँदा पनि यिनले गरेका त्यो दमदार उनको भूमिका त्यो त अब सरकारमा गएपछि झन् बढी गर्ने भए। यो डराएर उनीमाथि षड्यन्त्र हो।
रविलाई घेराबन्दीमा छ भन्ने सुनिएको छ,
अरे जनताको अगाडि कुनै घेराबन्दी छ? म अहिले पनि रविजीलाई के आग्रह गर्छु भने तपाईँमाथि आज पनि धेरै नेपाली जनताको आशा भरोसा छ, तर प्रचण्डसँग केपी ओलीसँग ल मलाई बचाइदिनु, मलाई गृहमन्त्री दिनु पर्यो भनेर चाहिँ यो भिख माग्दाखेरि हिजो तपाईँको लागि मैले किन आन्दोलन गरेँ भनेर दुःख लागिरहेछ। साँच्चै भन्दाखेरि मैले त तपाईँको दर्जनौँ पटक पक्राउ परेको छु रविजीको काण्डमा। उनी अभिमन्यु बनाइसके थियो, उनीहरूलाई के गर्छन् त?
जालजिल्लामा पारिसके, त्यो ननिस्किने सक्ने अवस्था सिर्जना भइसक्यो।
परिसके नि, कसरी निस्किन्छन्? एकपछि अर्को हाल्छन्। लम्पसार नपरेर जनतामा गइदिनु त अहिले गोडा टेक्छ। त्यो पार्टी रवि लामिछानेको कारणले बनेको हो क्या। त्यो के डिपी अर्याल, त्यो के कार्की, को के गौतम वा जो जो झकालहरू छन् जमानत बचाउन सक्छन् रविजी भएन भने तिनीहरूले? चुनौती हो मेरो। रवि लामिछानेको नाम जोडिएन भने वा अलग पार्टी बनायो भने त्यो पार्टीको कुनै पनि सदस्यले कुनै पनि वडामा पनि जमानत बचाउन सक्दैन। यो मेरो ठोकुवा हो र यो कसैले पनि बचाएर देखाइदिएन, म यो कान काटेर फाल्दिनँ। तिनीहरूको लागि त रवि भगवान हुन् साँच्चै भन्दाखेरि। एउटा रविले यो जीवनमा राजनीतिमा कहिले पनि स्थापित हुन नसक्ने पात्रहरूलाई आज सांसद बनाएर मन्त्री बनाइदिए।
मनोज सर, पछिल्लो समय रवि लामिछानेमाथि चरणबद्ध तरिकाले एकपछि अर्को मुद्दा एकपछि अर्को खेदिरहेको छ, यो के भइरहेको छ? सामाजिक सञ्जालदेखि लिएर अन्य कानुनी निकायमा के भइरहेको छ?
होइन, रवि लामिछाने नेपालको परिप्रेक्ष्यमा सबैभन्दा पपुलर र विशेष गरी यङ जेनेरेसनहरू, दुखी पीडित दिनदुखीहरूको लागि, महिलाहरूको लागि, समग्र नेपालीहरूको लागि धेरै सबैभन्दा ठुलो आशा किरण थिए। उनी नेपालको राजनीतिमा आउन् भनेर लामो समयदेखि नेपाली जनता प्रतीक्षारत थिए। राजनीति यसरी आए कि 4 महिनामा उनले नेपालको चौथो शक्ति भए। रवि लामिछाने गृहमन्त्री पड्काए हो। अब हिजो पत्रकारिताबाट त तल्का पिटेका रवि लामिछानेले गृहमन्त्री जस्तो पद पाइसकेपछि भ्रष्टाचारीको फाइल त खोल्ने नै भए हो। अब त्यो खोल्छु र समयसँगै सबैको फाइल खोल्छु र यो शर्तसहित आएको छु उनको अभिव्यक्तिहरू। यी सारा कुरा चाहिँ गणतन्त्र टिकाउन खोज्ने र यो 32-33 वर्षदेखि देश लुटेर देशलाई ब्रह्मलुट बनाएर यो देशलाई कुनै न कुनै रूपले गुलाम बनाउने शासकहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ को मुटुमा ढ्याङ्ग्रो ठोकेकै हो रवि लामिछाने। त्यसपछि यिनीमाथि यिनलाई गृहमन्त्री दिँदैखेरदेखि यिनीसँग षड्यन्त्र सुरु भएर रहेछ। ध्यान दिनुहोस् है, यिनले चालै पाएनन्। राजनीतिको त यिनी कच्चा खेलाडी थिए नि त, यिनी जनतामा पपुलर त भए, तर चुनाव पनि जिते, विश्वास पनि जिते, चुनाव पनि जिते, तर चतुर खेलाडी चाहिँ भएन नि त। किन भएनन् भने यस्ता कुराहरूमा भविष्यमा यिनीहरूले ममाथि आँखा गाड्न सक्छन् है भनेर हिजो 4 वर्ष अगाडि नै यदि राजनीतिमा आउनु थियो भने किशोर श्रेष्ठ सायद मलाई लाग्छ एउटा पत्रकार हुनुहुन्छ, उनले 2075 सालमै यिनी विरुद्ध नागरिकताको केस उठाउँदाखेरि त्यतिखेरै यिनले यो केस सल्भ गर्नु पर्थ्यो क्या, पासपोर्टको पनि यो पनि। आज यिनीमाथि बिना काम अनायासै यसरी औलो उठाउन त पाउँथेन नि।
अनि मनोज सर, जुन रूपमा नेपालको राजनीतिक इतिहासमा अहिलेसम्म कुनै बालवाला मन्त्रीलाई यसरी कारवाही भएको छ त? त्यो पनि नागरिकता जस्तो संवेदनशील विषयमा यो के भइरहेछ तपाईँ?
यो त प्रतिशोधपूर्ण र उनीलाई कुनै न कुनै रूपले गलाउनलाई, लम्पसार पार्नलाई गरिएको भन्ने कुरा त यो कहीँ कहीँ पनि लुकेको छैन।
यो डिजाइन हो तपाईँले भन्नु खोज्नु भएको ठ्याक्कै।
100% डिजाइन हो। रवि लामिछानेलाई अहिले नै आएर, आज आएर उनी यहाँ यो देशमा अनागरिक जुन घोषित भयो नि भएर बसेको आजै मात्रै हो त। अमेरिका आएदेखि नै अनागरिक रहेछ नि त। अनि यो घडीसम्म खोजी नहुने मान्छे जब सनसनीपूर्ण तरिकाले देशमा एउटा तल्का पिटे, साराको फाइल खोल्नलाई तयार गरिराखे, चुस्त दुरुस्त अख्तियारलाई तपाईँको त्यो बनाए, सर्वसाधारणलाई गृह मन्त्रालय एनी टाइम खुल्ला राखे, बरु भिआइपीलाई टाइम लिनु पऱ्यो, सर्वसाधारण सजिलै लिनु पऱ्यो। उनले धेरै चर्चित र पपुलर काम जुन राजनीतिक दलका नेताहरूले कहिले पनि सोचेका पनि थिएनन्, त्यहाँ माइन्ड गेम पनि खेले।
र डेलिभरी पनि दिन खोजेको हुन् क्या। यिनी सक्दैनन् भन्ने कुरा त हामीले बोलेका थियौँ, किनभने त्यति ठुलो शक्ति हासिल त गरिसकेका थियौँ, जम्मा 20 सिटको कुरा न हो होइन। त्यस्तै परिगयो भने अन्ततोगत लास्टमा त काङ्ग्रेस र एमाले मिलेर भयो भने पनि यो शक्तिहरूलाई त गलाउँछ नि त, किनकि उनीहरूको भाग खोसिँदैछ नि, बुझ्नु भएन। हिजो चोलेन्द्र शमशेरले भाग खोज्दै गर्दाखेरि चोलेन्द्र शमशेरको के हालत बनाए, रविलाई बाँकी राख्छ नि त। गृहमन्त्री मलाई दिए भनेर 32 वर्ष देश लुटेका तपाईँका विष्णु पौडेल होइन, नारायण काजी श्रेष्ठ, यिनीहरू रविभन्दा तल्लो अवधामा बसेर कसरी काम गर्छन् त? इजन्ट it, हो कि होइन भन्नुहोस् न। त्यसकारण त्यति मात्रै होइन, उनले कसैलाई पनि बाँकी नराख्ने पक्षमा थिए, किनकि पत्रकारिता हुँदा पनि यिनले गरेका त्यो दमदार उनको त्यो भूमिका त्यो त अब सरकारमा गएपछि झन् बढी गर्ने भए। यो डराएर उनीमाथि षड्यन्त्र हो। सर्वोच्च अदालतलाई मैले चाहिँ सम्मानै गर्छु। हुन त पहिलो पक्राउ म नै परेँ त्यहाँबाट, म पक्राउ परेपछि अन्य साथीहरू पक्राउ परेका हुन् नि।
होइन सर, मनोज सर, तपाईँ पक्राउ पनि पर्नुभयो, तर जुन रूपमा रवि लामिछानेले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्दाखेरि पनि त्यतिखेर पत्रकार हुनुहुन्थ्यो, उहाँले नाम लेख्दा गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने त्यत्रो प्रोग्राम गरे, त्यतिखेर चाहिँ नेपाली नै हुने, वर्ल्ड रेकर्डमा पनि नेपाली भनेर दर्ज हुने, तर नेपालको नागरिक चाहिँ नहुने, अनागरिक हुने, यो के सिस्टम हो?
अनि यसमा सबैभन्दा पहिले निर्वाचन आयोगको सम्पूर्ण पदाधिकारी यो जवाफदेहिता हुनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ।
जेल हाल्न सक्छ त? तपाईँहरू त आवाज उठाइराख्नु भएको छ,
किन हाल्न सक्दैनौँ? कालो मोसो दलेर हामी जुत्ताको माला लाउन सक्छौँ, जेल मात्रै
तपाईँ जुत्ताको माला भन्नुहुन्छ, यहाँ चरणबद्ध तरिकाले मुद्दा थपिँदैछ।
त्यो सक्दैनन्।
तपाईँहरू युवराज कडेल, युवराजजी गइहाल्नुभयो त, तपाईँलाई थाहा छैन?
त्यसको एउटा कुरो किन नआउनु भएको उहाँ? उहाँ सडकमा आइदिएको भए त हाम्रो साथ पाउनुहुन्थ्यो नि त। किन चाहिँ केपी ओली र प्रचण्डको शरणमा जानुभयो?
रविलाई घेराबन्दीमा छ भन्ने सुनिएको छ सर।
अरे जनताको अगाडि कुनै घेराबन्दी छ? हिजो रवि लामिछानेलाई दानबहादुर मल्लले चितवनमा कोच्न खोज्दै गर्दाखेरि प्रचण्डले बचाएको थियो कि केपी ओलीले बचाएको थियो कि मनोज सापकोटा जस्तो, तारा बराल जस्तो एउटा योद्धाहरूले सडकमा लडेर बचाएको थियो? त्यो किन बिर्से रवि लामिछानेले? काठमाडौँको सडकको नेतृत्व त हामीले गरेका थियौँ नि, 1 लाखभन्दा बढी मान्छे हामीले ओह्रालेको थियौँ। चितवन त अब मैले तपाईँलाई वर्णनै गर्नु पर्दैन, सिङ्गो चितवन सिङ्गो देश आन्दोलित भएको थियो कि थिएन? त्यतिखेर कोही प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीले बचाएको हो र रवि लामिछानेलाई?
तपाईँले भन्न खोज्नु, प्रश्न रूपमा भन्न खोज्नु, रवि लामिछाने सडकमा आउनुपर्छ।
तत्काल सडकमा आउनुपर्छ, 1 इन्ची पनि सोच्नु हुँदैन, बुझ्नुभयो नि। र यो सबै कुरा यिनीहरूले कानुनलाई हवाला दिँदै कानुन प्रयोग गरेर सत्ता र शक्ति प्रयोग गरेर जुन अहिले यिनीमाथि धावा बोलेको छ नि, यिनलाई दोषी ठहराएको छ नि, 38,000 फाइल के गरेर हेरेर बसेको त सर्वोच्च अदालत? त्यो भएर सर्वोच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ। मभन्दा बढी रविले सम्मान गरे, बुझ्नुभयो नि। सम्मान गरे तब त उसले नागरिकता बनाए भोलिपल्ट। अब उसले बनाएपछि यो देशमा उनीभन्दा बढी ठुला अपराध गर्नेहरू त बसेको छन् नि, तिनको फाइल खोल्नु पऱ्यो नि त सर्वोच्च अदालतले।
तिनीहरूको फाइल त खुल्दैन नि त सर, कसरी खुल्छ?
हो, त्यसैले रविमाथि प्रतिशोधपूर्ण तरिकाले रविले भविष्यमा हामी सबैको काल बनेर रवि आउँछन्, यसलाई अझै तहलाउनुपर्छ भनेर तहलाउनु खोजेको। जसले यिनलाई तहलाउन खोजेको छ उनीसँगै लम्पसार पर्न गए त राजनीति गर्न जानेन रविजीले, यहाँ उनी चुके। म
हिजो भन्थे नि रविले, त्यो राजनीतिको फोहोरी दलदलमा पर्न सक्छु, त्यहाँ हिलो लागेको मान्छे र म एउटै देखिन सक्छु भन्ने किसिमको छ नि।
परिसके, उनी फेरि पनि पछिल्लो अवस्थामा उनले गृहमन्त्रीलाई जुन गिडिरहेका छन् नि, मन्त्री खानु ठुलो कुरो होइन नि यार, काम गर्न पाउनु ठुलो कुरो हो नि।
होइन, हिजो मिटिङबाट सडकमा जाने भन्ने निर्णय भइसक्दाखेरि ओली र प्रचण्डको त फोन गयो नि त सर, एकैचोटि तपाईँ नजानुहोस्, तपाईँलाई हामी यहाँ कुरिरहेका छौँ भने नि त।
अब प्रचण्ड र केपीकै कुरा सुन्ने भए त किन जनतामा गएको त हो? उनी काङ्ग्रेस र माओवादी वा एमाले प्रवेश गरेको त्यहाँ पनि मन्त्री भइहाल्थ्यो नि रवि लामिछाने। किन उनीहरूलाई विस्थापित गर्छु भनेर नयाँ शक्तिको रूपमा उदाउँछु भनेर जनतामा जानु त त्यहाँ ढाँट देखिन्छ क्या। यो मिल्दैन भने प्रचण्ड र केपी ओलीको कुरा सुन्ने हो भने के को रवि लामिछाने भने हे त्यो लम्पसारवादी भइहाल्यो नि।
होइन, जनता, लाखौँ जनता मर्छन्, लाखौँ जनता आजित हुन्छन्, आन्दोलन चर्किन्छ, रक्तपात हुन्छ, रक्तपातको राजनीति गर्न खोजेको छैन नि त रवि लामिछानेले। यसरी बुझ्न सकिँदैन
17 त्यो देशमा रक्तपात भएन भने क्रान्ति नै हुँदैन।
मनोजजी, ठ्याक्कै भनिदिनुहोस् है, रक्तपात गर्नै पर्ने अवस्था हो,
मानेनन् अन्तर्राष्ट्रिय, यसरी जालझेल गरे, यसरी तपाईँको सानो सानो मुद्दालाई ठुलो इस्यु बनाएर अगाडि बढ्नै नदिने अवस्थामा त आउनै पर्छ नि।
त्यसो भए रगतको खोलो पनि बग्न सक्छ।
होइन, रगतको खोलो आवश्यक छैन अहिले, नेपाली जनताहरू सचेत छन्। तर परि आयो भने तपाईँ राजनीति गर्दै हुनुहुन्छ, देशमा परिवर्तन ल्याउने आन्दोलन गर्दै हुनुहुन्छ नि, तपाईँसँग हरेक विकल्प सँगै लिएर हिँड्नुपर्छ, त्यो हो राजनीति भने, बुझ्नु भएन?
जुन रूपमा हिजो मात्रै तपाईँलाई थाहा छ, जुम्लामा एकजनाले आफ्नै शरीरमा पेट्रोल अरेर रविलाई अन्याय भयो भन्दै आत्महत्या गर्ने,
त्यो मानसिक अवस्था गुमेको युवाहरू हुन् तिनीहरू, त्यो काम छैन तिनीहरूको, है त्यो पागलपन हो नि, बुझ्नु भएन?
त्यो गर्न औचित्य छैन हैन? त्यसो गरेर रविले न्याय पाउँछन् ठ्याक्कै भनिदिनुहोस् है मनोजजी।
हामीले रविलाई न्याय दिने हो कि देशलाई न्याय दिने हो? आज रविले गरेका ती त्रुटिहरूको कारण जुन एउटा सम्भावना बोकेको थियो, हिजो त उनीसँग गल्ती भएको रहेछ नि, उनले आफैले स्वीकारेर नागरिकता बनाए नि। त्यो कुरा हिजो 4 वर्ष अगाडि गरिदिएको भए आज यो अवस्था आउँथेन नि। हेर्नुहोस् है, म अहिले पनि रविजीलाई के आग्रह गर्छु भने तपाईँमाथि आज पनि धेरै नेपाली जनताको आशा भरोसा छ, तर प्रचण्डसँग केपी ओलीसँग ल मलाई बचाइदिनु, मलाई गिरेमा दिनु पर्यो भनेर चाहिँ यो भिख माग्दाखेरि हिजो तपाईँको लागि मैले किन आन्दोलन गरेँ भनेर दुःख लागिरहेछ। साँच्चै भन्दाखेरि मैले त तपाईँको दर्जनौँ पटक पक्राउ परेको छु रविजीको काण्डमा, बुझ्नुभयो नि। हो, यो दिन नआओस् र त्यही मर्द रवि हेर्न चाहन्छु र रविलाई नेपाली जनतामा गएर बुझ्न म आग्रह गर्छु कि नेपाली जनताले के चाहेका छन्। काङ्ग्रेसले एमसिसी पास गर्यो, त्यसैले तपाईँको स्थानीय चुनावमा काङ्ग्रेसलाई नेपाली जनताले ठुलो बनाए, यो भ्रम नछर्नुहोस्। काङ्ग्रेसको नेपालमा संसदीय व्यवस्थामा सबैभन्दा लामो अनुभव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको गुलाम भएको छ काङ्ग्रेस। उनी काङ्ग्रेसमाथि पैसा र पावर सारा उनीहरूले खर्च गर्छन्, तपाईँमाथि गर्छन् त। तपाईँले त नेपाली जनतामा जानुको विकल्पै छैन। त्यसैले सङ्घीयता जस्तो, धर्मनिरपेक्षता जस्तो र यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँ व्यवस्थित गर्छु, राम्रो बनाउँछु भनेर जाँदाखेरि त्यो त जनताको इच्छा विपरीत जानुभयो नि।
होइन मनोजजी, तपाईँले हिजोको स्ट्याटस हेर्नुभयो, त्यो स्ट्याटसले दर्शाउन खोजेको के हो ल ठ्याक्कै भनिदिनु।
के अभिमन्युवाला?
अभिमन्युवाला
अभिमन्युवाला उनी अभिमन्यु बनाइसके त्यो उनीहरूलाई के गर्छन् त?
जालजेलमा पारिसके, त्यो ननिस्किने सक्ने अवस्था सिर्जना भइसक्यो।
परिसक्यो नि, कसरी निस्किन्छन्? एकपछि अर्को हाल्छन्। लम्पसार नपरेर जनतामा गइदिनु त अहिले घुँडा टेक्छ प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली, एक एक मिनटमा घुँडा टेकाइदिन्छौँ हामी। सडकमा आउनु पऱ्यो नि, आएको 4 महिनामा डेलिभरी दिने ठाउँ चाहियो। राजनीतिमा
जनतालाई डेलिभरी चाहिएको छ। अहिले जनताले त भाषण र गफ सुन्न त चाहेका छैनन्।
डेलिभरी गर्न नदिने रहेछ नि त। यही अवस्था, यही नेता, यही व्यवस्थाले त डेलिभरी गर्न त दिएन नि त, फसायो नि त उनलाई, फसाएको होइन र? अनि सर्वोच्च त प्रभावित भएको भन्ने कुरो त तपाईँको स्पष्ट छर्लङ्गै छ नि। गर्न केही सक्छन् देखाउन, गर्न सक्ने भनेको सडक हो, जनता हो, जनतामा जान भन्दैछु। अहिले पनि
त्यसो भए सडकबाट परिणाम आउँछ होइन?
सुन्दैछु उनकै पार्टीमा गएका अहिले जितेकाहरू कोही माओवादीका, कोही एमालेका समर्थकहरू रहेछन्। सरकार बिना सरकारमा जानुपर्छ भनेर रविलाई दबाब दिइरहेछन् रे। रवि चाहन्छन् रे म सडकमा आउँछु,
उहाँले त स्ट्याटस हिजो लेखेर सडकमा जाने घोषणा गरिसक्नु भएको थियो उहाँले।
त्यही त सडकमा आउँछु भनेर कुरा त स्ट्याटस देखि व्यवहारमा देखिएन नि। सभापति हो नि उहाँ, त्यो दुई चारजनाले विरोध गरेर जान्छन् नि यार। राजनीतिमा नि आउने र जाने क्रम भइरहेको छ।
मनोज सर, तपाईँले त अलिकति भित्री अझै थाहा पाउनु भएको छ नि। भित्री त उहाँबाट अस्ति सभापति 2 दिन मात्रै हटेको, एक दिन मात्रै हटेको थियो नि, त्यति नै सभापति चट्ट भइसकेको
अन्त आज चैट गर्नेले भोलि पनि त चैट गर्छ नि। त्यो पार्टी रवि लामिछानेको कारणले बनेको हो क्या। त्यो के डिपी अर्याल, त्यो के कार्की, को के गौतम वा जो जो झकालहरू छन् जमानत बचाउन सक्छन् रविजी भएन भने तिनीहरूले? चुनौती हो मेरो। रवि लामिछानेको नाम जोडिएन भने वा अलग पार्टी बनायो भने त्यो पार्टीको कुनै पनि सदस्यले कुनै पनि वडामा पनि जमानत बचाउन सक्दैनन्। यो मेरो ठोकुवा हो र यो कसैले पनि बचाएर देखाइदिएन, म यो कानकाटै फालिदिन्छु। रवि विरुद्ध विद्रोह गर्न सक्छन् त उनीहरू? तिनीहरूको लागि त रवि भगवान् हुन् साँच्चै भन्दाखेरि। एउटा रविले यो जीवनमा राजनीतिमा कहिले पनि स्थापित हुन नसक्ने पात्रहरूलाई आज सांसद बनाएर मन्त्री बनाइदिए। रवि लामिछाने विरुद्ध षड्यन्त्रमा हिँड्छन् भने या प्रचण्ड, शेरबहादुर देउपा, तपाईँका केपी ओली छिनभरमै उनीसँग गल्न बाध्य हुन्छन् यदि रवि सडकमा जाने हो भने। अनि कहाँ यो हिजो बनेको सांसदहरू जसलाई वास्तवमा राजनीतिको र नै थाहा छैन, यो देशमा राजनीति कसरी गर्ने नै थाहा छैन, ती पात्रले आज रविलाई गलायो भन्दा म चाहिँ पत्यार लाग्दैन।
होइन? मनोजजी, अब तपाईँहरू जस्तो युवाहरूले जुन रूपमा रविलाई समर्थन गरिराख्नु भएको छ, सडकमा आउन आग्रह गरिराख्नु भएको छ, यदि भोलि उहाँको निर्णय भयो भने, सडकमा जाने निर्णय भयो भने तपाईँ साथ दिनुहुन्छ?
अनि सडकमा आयो भने सडक के,
ल ठ्याक
अरे रविको दाहिने र देब्रे हातमा हुन तयार छु
मनोज सापकोटा त्यसो भए दाहिने र देब्रे हात हुन्छ, सडकमा सँगै जान्छ होइन?
मजाले। सडकमा जनताको एजेन्डा बोक्नु पर्यो। यही व्यवस्था सङ्घीयता बलियो बनाउँछु भन्यो भने चाहिँ मेरो साथ पाउँदैन। फेरि सिधा कुरा, जनताको एजेन्डा। तपाईँ लोकतन्त्र प्रजातन्त्रमा जन अपेक्षा अनुसार काम गर्नुपर्छ होइन। 80% भन्दा बढी ओमकार परिवार हिन्दू बसेको देशमा यो देशलाई हिन्दू अधिराज्य बनाउँछु भनेको यो हाम्रो लोकतान्त्रिक अधिकार हो क्या, यो गणतान्त्रिक अधिकार हो।
यसलाई मान्दिनँ भन्नु भनेको यिनले गणतन्त्र र लोकतन्त्र नमानेको। यो मान्दिनँ भनेपछि रविजीले पनि जनताको इच्छा चाहना विरुद्ध उनी गएको, यो अवस्थामा चाहिँ उनलाई समर्थन गरिँदैन।
अब ठ्याक्कै मनोजजी, एउटा पछिल्लो समय निकै पेचिलो बन्दै गएको उठेको प्रश्न के भने नि, एक थरी राजाको एजेन्डा बोकेका राज संस्था मान्ने व्यक्तिहरूले रविलाई फसाउन खोजिरहेका छन्, अर्थात् अदालतमा बहस गर्ने पनि त्यही राज संस्था पक्षका वकिलहरू छन्, तर एक पक्ष सडकमा छन् राज संस्थाको पक्षधर भन्ने किसिमको रविलाई चाहिँ यता पनि डुबाउने उता पनि डुबाउने, यो ठ्याक्कै भएको हो कि होइन?
हजुर,
यो बाहिर
होइन, यो पनि त भनिन्छ नि, हल्ला छ नि, रवि लामिछानेको पार्टी खोलिएकै त्यो राजाको पार्टी बोक्नेलाई कमजोर बनाउनलाई भन्ने हल्ला छैन र? तपाईँलाई थाहा छैन यो कुरा? राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउनलाई रविलाई राजनीतिमा ल्याए प्रचण्डले केपी ओलीले भन्ने छैन? अलिअलि त प्रमाणित भएको छ नि त, बुझ्नु भएन? रविले ल्याएको मत त 90% राप्रपा राजेन्द्र लिङ्गदेनको मत ल्याएको हो नि त। यसको लागि के अब हामी घाँटी थिच्न जाने रवि लामिछानेको? त्यो त होइन नि।
अनि तपाईँले सिधै त लाग्नुभयो नि त, तपाईँहरू नलागे पनि तपाईँहरू त सडकमै हुनुहुन्छ, तर केही अधिवक्ताहरूले त बहस गरेको देख्नु भएन?
एउटा कुरो नि त्यो उनी त स्वीकारे नि, तपाईँले डाक्टर सुरेन्द्र भण्डारी भन्नुभएको होला, ठिक छ।
हो त, उहाँले त प्रष्ट रूपमा विरोधमा लागिहाल्नुभयो, उहाँले त सुरुदेखि नै।
अनि कस्तो विरोध भन्नुभएको? मैले गल्ती गरेको रहेछु भनेर त रविजीले नागरिकता बनाए त यार, बुझ्नु भएन?
अनि फसाउने पनि तपाईँ, अनि बचाउने पनि हामी सडकमा आऊ बचाउँछौँ भनेर।
कसरी फसाउने? म कसरी फसाउने? उनीलाई अदालतले अन्याय गर्यो भनेर त्यहाँ सबभन्दा पहिले जेल पक्राउ म परे होइन?
होइन, यो त ठ्याक्कै के भयो भने मनोज सर, यथार्थ कुरा विश्लेषण गरिदिनुहोस् ल।
नागरिकता किन 24 घन्टा उहाँले, सुन्नुहोस् न, होइन, नागरिकता उहाँले 24 घन्टाभित्र किन बनाउनु भएको?
दुधको साँची बिरालो जस्तै भयो के।
उनलाई 24 घन्टाको 26 घन्टामा उहाँलाई फेरि सभापति पद किन चाहियो? जनतामा किन नआएको? उहाँ जनतामा आएको म को हुँ भन्ने कुरो म प्रमाणित गर्थेँ नि त। तर उहाँ त गृहमन्त्रीलाई, मन्त्री खानालाई त फेरि प्रचण्ड र केपी ओलीको शरणमा जानुभयो नि त यार। तपाईँहरू किन बुझ्नुहुन्न यो कुरा? हेर्नुहोस्, हामी रविको कुनै दुश्मन होइनौँ। उनी पछिल्लो अवस्थामा सङ्घीयताको खारेजीको पक्षमा उहाँको र उहाँको पार्टीका सदस्यहरू आइराख्दाखेरि कति ठुलो ताली बजाएको हामीले। गृहमन्त्रीको रूपमा जुन डेलिभरी दिने कामहरू गरेका थिए, सबैभन्दा बढी उनको प्रशंसा हामीले गरेको होला, हेर्न सक्नुहुन्छ। सडकमा आइदिएको भए त उनलाई लाग्ने गोली छातीमा थापेर हिँड्थेँ नि त म। हिजो पनि हिँडेको नि यार, बुझ्नु भएन?
अब ठ्याक्कै रविले त प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा बोकेर जानुभएको छ, तपाईँको एजेन्डा यसमा मेल खान्छ कि खाँदैन?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, राष्ट्र प्रमुख भनेको राजा नै हुन्छ।
त्यो रविको एजेन्डा हो।
रविले राजनीति बुझेका छैनन्, उनलाई राजनीतिको र पनि थाहा छैन। यो मेरो चुनौती हो, मसँग बहस गरून्। उनलाई राजनीति मैले हिजो पनि सिकाएको थिएँ। मेरो एउटा मुद्दामा उनी आए पनि, मैले 3-4वटा प्रस्ताव राखेको थिएँ क्या। हाम्रो 3.5 घन्टा 4 घन्टाको मिटिङ हुँदाखेरि तपाईँ सङ्घीयता खारेजीको मात्रै मुद्दामा जानुहोस्, हामी तपाईँसँग आउँछौँ भन्दा उनले त्यतिखेर स्वीकारेका थिएनन्। मैले उनलाई सिकाएको थिएँ, यो यो हो, तपाईँ यो यो कारणले यो देशमा काम गर्न सक्नुहुन्न भनेको थिएँ, त्यही त्यही कारणमा फसेँ आज।
सङ्घीयता त खारेजको पक्षमा त छैन नि त अहिले पनि उहाँले सुधारेर लिनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्र अर्थात् मुख्यमन्त्री बनाउनुपर्छ भन्ने किसिमको नारा उठाउनु भएको छ।
भने त्यो नारा उनको पार्टी घोषणा गर्दाखेरि थियो, अहिले परिवर्तन आएको छ भन्ने सुनेको छु।
अहिले सिद्धिसक्यो।
उनीहरूले आफ्नो पार्टीका विधान वा तपाईँको कानुन पनि बनाइसकेको, पूर्ण रूपले बनाइसकेको अवस्था छैन। उहाँहरू रवि लामिछानेको एक्लो पपुलारिटी र जनअपेक्षा, जनताले परिवर्तन चाहेको हिसाबले चाहिँ यो पार्टी चौथो ठुलो पार्टी बनायो हो। एउटा कुरो हो क्या, हामीले उनीहरूलाई औलो उठाउने मौका किन दिने? जस्तै प्रचण्डले मलाई लाओस् न त जेल, ल मैले मौकै दिएको छैन नि त। तर रविजीले मौका दिनुभयो, अन्य उनीहरूले त्यो त्यो ठाउँमा प्रहार गरे।
ठ्याक्कै मनोजजी, तपाईँहरू जुन रूपमा तपाईँहरूभित्रै दुईटा पार्टी भयो कि दुईटा धार भयो कि, तपाईँहरू एउटा समूहले चाहिँ मुद्दा हालेर खेदेको खेदै गर्ने, एउटा समूहले चाहिँ साथ दिए जस्तो गर्ने, के हो यो यथार्थ कुरा?
कुन समूहले? होइन, हामीले बुझ्नु भयो नि तपाईँले, हामीले कसरी मुद्दा हाल्यौँ, कसरी साथ दियौँ के?
होइन, तपाईँले सुरेन्द्र भण्डारी लगायतका व्यक्तिहरूले मुद्दा हालेर खेदेको खेदै राख्ने, युवराजजीलाई उचालेर
त सुरेन्द्र भण्डारीले रवि लामिछानेकै पार्टीको अन्य सदस्यलाई किन मुद्दा हालेन? ध्यान दिनुहोस् है।
रवि सिद्ध्यायो भने त सकिएन, पार्टी सिद्धिएन।
होइन, सुन्नुहोस् न एउटा कुरो, तपाईँले कुनै पनि गल्ती गर्नु भएको छैन भने तपाईँमाथि कसैले पनि अनायासै मुद्दा कसरी हाल्न सक्छ?
तपाईँले खोज्न खोजेको त रविलाई सिद्ध्याउनु खोजे होइन।
तपाईँले मुद्दा हाल्ने मौका दिनुभयो नि, त्यो मौका किन दिनुभयो भन्न खोजेँ।
होइन, त्यो सुरेन्द्र भण्डारीहरूले अरू मन्त्रीहरूलाई मुद्दा किन नहालेको, अरू मुद्दाहरू छिटो यति छिटो किन सुनवाई नगराएको?
त्यो सुरेन्द्र भण्डारीलाई सोध्नुहोस्, त्यो मलाई थाहा छैन। म उनीसँग अहिले नजिक निकट पनि छैन। हिजो हामीले आन्दोलनसँगै गऱ्यौँ होला, उहाँलाई के लाग्यो सुरेन्द्र भण्डारी एकजना के युवराज सफल भन्ने पनि छ,
युवराज सफलजी हुनुहुन्छ अनि हाम्रो
भीम उपाध्यायहरू धेरै कुराहरू लागेका छन्। हामी त्यसरी पछि छैनौँ। रवि लामिछानेको हामीले आलोचना र उनलाई खबरदारी गरेका छौँ भने हामी उनको असली प्रशंसक हौँ।
ल ठ्याक्कै भनिदिनुहोस्, युवराज सफलजीलाई कस्तो व्यक्ति, ल ठ्याक्कै भन्नु तपाईँको धारणा।
सुन्नुहोस् न, उहाँले गरेको म चिन्दिनँ उनलाई,
युवराज सफलजीले गरेको पछिल्लो समयको
मसँग भेट भएको छ, उनले के भनेछन् भने म वास्तवमा रविजीलाई सच्याउने मान्छे हुँ, म रविजीको प्रशंसक हुँ, तर रविजीको अन्धभक्त जसले चाहिँ उसलाई सही सल्लाह दिएन त्यो चाहिँ रविजीको लागि घातक हो भनेर भन्यो युवराजले। यथार्थमा त्यही सही लाग्यो।